डन्डा त्यो नेताको टाउकोमा हान्नु होला। हाम्रो टाउकोमा तपाईँको डन्डा आयो भने तपाईँलाई घोर नेपाल आमाले सराप्नेछ, पाप लाग्नेछ तपाईँ।
गगन थापा विश्वप्रकाशजीहरूले फेसबुकमा स्ट्याटस राखेर मिडियामा बोल्दैमा हुँदैन, काम गरेर देखाऊ। त्यसो भए त्यो ऊर्जा मन्त्रीलाई फिर्ता बोलाएर देखाउ न त।
मिज्यूको स्वास्नी, मिज्यूको महामितको स्वास्नी ल्याएर यहाँनिर संसद भवनमा हाल्ने, यहाँनिर पनि आफ्नो सालो सालो ल्याउने थाप्ने, यहाँ सबै उनीहरूले चाहिँ आफ्नो नातावाद मितावाद ल्याएर भरेका छन् होइन। यो नेपाल तिमीहरूको मात्रै हो।
अदालत जान पाउँछ र हामीलाई आशा छ सम्मानित अदालतले उहाँलाई पुनर्बहाली गर्नेछ।
दुई तिहाईको दम्म देखाएर होइन चोर बाटोबाट यहाँ ल्याएर छिराएको छ नि। हामी भन्दैछौँ यहाँ हाम्रो 50 अरब पैसा छ, 50 अरब पैसा छ यहाँ कुलमानले जमाएर राखेको छ।
खेल भइरहेछ त्यो बक्यौता टिओडी मिटरको जुन ट्रङ्क एन्ड डेडिकेटेड लाइनको बक्यौताको पनि कुरा छ, त्यो पनि उठ्न पर्यो नि त।
भ्रष्टाचारमा मुक्त लिप्त भएर यिनीहरूलाई लखेट्नुको लागि चाहिँ कुलमान घिसिङ पनि लिडरसिपमा आउनुपर्छ, बालेन शाह पनि लिडरसिपमा आउनुपर्छ।
नेपाल विद्युत प्राधिकरणको मुख्य कार्यालयको गेटमा छौँ। गेटै तोड्न लाग्नु भएको थियो तपाईँहरू अघि, तर तपाईँहरूलाई फर्काइयो।
त्यहाँभित्र मुवासो लगेर राखेको छ। विद्युत प्राधिकरणलाई बचाएर त्यो आज कुलमान घिसिङ जो यहीको भवन हो, त्यसैले हामीलाई 18 घन्टाको लोड सेडिङ दिएको थियो पहिला, र यहीँबाट म्याक्सिमम् विद्युत प्राधिकरणका लुटेराहरूले हामीलाई 18 घन्टा लोड सेडिङमा पर्न बाध्य भएका थियौँ। सरकार यही हो, 52 सालदेखिको सरकार यही हो, नेपाली कङ्ग्रेस, नेकपा एमाले, 63 पछि आएर माओवादी, यिनीहरूले हामीलाई 18 घन्टासम्मको लोड सेडिङ बस्न बाध्य बनाएको हो। र जसले कुलमान घिसिङको आगमन भयो त्यसपछि हामी उज्यालोतर्फ गयौँ, आज हामी उज्यालोमा छौँ, त्यो कारण हो कुलमान घिसिङ। आज देश 18 घन्टा लोड सेडिङको मुक्त पारेर पनि यो देशको बिजुली 50 अरबमा बेच्न पुग्ने बनाइएको नायक कुलमान घिसिङ, जसलाई यहाँबाट निकालिएको छ। के के कारणले निकालिएको छ, के के काम गल्ती गरेको छ, कहाँ कहाँ लुटपाट गरेको छ, कुलमान घिसिङले कता कता भ्रष्टाचार गरेको छ, त्यसको हामीले यहाँ सबै दस्तावेज खोज्न आएको हो।
जुन किसिमले सरकारले राम्रो काम गर्दै गरेका कुलमान घिसिङलाई हटायो, उहाँको कार्यकाल पनि धेरै बाँकी थिएन, 4 महिना मात्रै थियो। पूर्वाग्रही ढङ्गले हटाइयो।
पूर्वाग्रह के आधारमा भन्नुभयो तपाईँले?
किन भन्दाखेरि उहाँले जुन डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता होइन उठाउने कोसिस गर्नुभएको थियो, बक्यौता नतिर्नेहरूको लाइन काट्नु भएको थियो होइन, ती व्यापारीहरूको मिलोमतोमा हटायो
त सरकारले त कुलमान घिसिङले काम गर्न सकेनन् भन्ने आरोप लगाइरहेछ।
होइन। जगजाहेर छ यार, अहिले 5-7 वर्षको बच्चालाई पनि थाहा छ कि कुलमान घिसिङले के गरेको छ होइन। कति धेरै लोड सेडिङ थियो। अहिले जसरी नेपालैभरि सहकारीको समस्या छ नि, त्योभन्दा चरम थियो नि लोड सेडिङको समस्या होइन। त्यस्तो लोड सेडिङको समस्यालाई हटाएर बत्तीलाई कन्टिन्यू गरेर हेर्नुहोस् त, अहिले सिमेन्ट डन्डीहरू नेपालबाट एक्सपोर्ट भएको छ। सिमेन्ट डन्डी मात्रै होइन, विद्युतै एक्सपोर्ट हुनेसम्म पुऱ्याएर घाटामा चलिरहेको विद्युत प्राधिकरणलाई नाफामा पुऱ्याएको छ। लोड सेडिङ हटाएको मात्रै होइन कि नाफामै विद्युत प्राधिकरण लगेपछि यो त घाम जत्तिकै छर्लङ्ग छ नि होइन।
यहाँ दस्तावेज खोज्न आउनु भएको छ। नेपाल सरकारले चाहिँ कुलमान घिसिङलाई हटाइसकेपछि कार्यकारी निर्देशक पनि नियुक्ति गरिसकेको छ। अब रफ्तार गतिमा काम गर्छौँ भनिरहेछ। विश्वास छैन तपाईँहरूलाई?
उनले रफ्तार गतिमा यो देश बनाइदिएको भए कसम से 4 वर्ष मलाई यो देशको जिम्मा देऊ, 4 वर्षदेखि 5 वर्षको यो देशलाई म वास्तवमै भन्ने हो भने युरोपियन मुलुकको खाकामा त्यो हिसाबमा म बनाइदिन्छु। हामीलाई देऊ जम्मा जिम्मा, तिमीहरूबाट यो देश बन्दैन। तिमीहरूले यो लालीपप खेलाएको जस्तो विश्वमित्र पढाएर, रामायण पढाएर लुट्ने काम मात्रै गरिरहेका छौ। तिमीहरूले चुनावको अघिल्लो दिन गएर जसरी हाम्रो बाबाआमालाई रामायण सुनाएर भोट लिन्छौ नि, अब त्यो तिमीहरूको दिमागबाट हटाइदेऊ। अब पाउँदैनौ तिमीहरूले। हामी जस्तो युवाको आगमन भइसकेको छ र यहाँ तिमीहरूले ल्याएर राखेको बुवासो छ नि, तिनलाई हामी लखेट्न आएको। यहाँ बुवासो को को हो? यो देश चलाउने बुवासोहरू जसले यहाँ निर्णय गरेर हालिएको छ नि, दुईटा सरकारको दम्ब देखाएर, दुई तिहाईको दम्ब देखाएर होइन चोर बाटोबाट यहाँ ल्याएर छिराएको छ नि। हामी भन्दैछौँ यहाँ हाम्रो 50 अरब पैसा छ, 50 अरब पैसा छ यहाँ कुलमानले जमाएर राखेको छ। यही पैसा लुटपाट गर्न छिराइएको छ, त्यसको निमित्त गार्ड बस्नको लागि हामी यहाँ आएको हो।
गार्ड बस्ने हो कि तपाईँहरू भित्र प्रवेश गर्ने हो? के हो?
भित्र प्रवेश होइन, अब देश चाहिँ व्यापी 77 जिल्लाबाट आन्दोलन उठिसकेको छ। यो सानो एउटा आगोको झिल्का मात्रै सम्झिनुहोस्। हिजो बेलुका तपाईँले हेरिसक्नु भयो होला, यहाँ चाहिँ बौद्धदेखि लिएर झापादेखि लिएर सिन्धुलीदेखि लिएर देशव्यापी रामेछापदेखि लिएर सबै ठाउँमा आन्दोलन उठिसकेको छ।
र अरू म जति पनि यो सामाजिक सञ्जालबाट मेरो भिडियो रिलिज हुँदैछ भने प्लिज तपाईँहरूको लागि सोचिदिनुहोस्, नेपालको छोराछोरी भएर यो 18 घन्टा लोड सेडिङ म मात्रै बस्नुपर्ने होइन, तपाईँहरू पनि हो। यो देश मेरो मात्रै होइन, तपाईँहरूको पनि हो। तपाईँहरूलाई छ नि हाम्रो आँसुले तपाईँलाई सराप लाग्दैछ, जहाँ जहाँबाट छ त्यहीँ त्यहीँबाट तपाईँहरू उठ्नुहोस्। यो देशमा यो लुटेराहरूलाई नलखेटी गर्न छ नि अब आमूल परिवर्तन आउँदै आउँदैन। त्यही भएर हामी यिनीहरूलाई यहीँबाट कुलमान घिसिङमा अबको ऊर्जा मन्त्री बनाउने ल्याकत राख्नुको लागि हामी यहाँ आएको।
अब कुलमान घिसिङलाई चाहिँ कार्यकारी निर्देशक होइन ऊर्जा मन्त्री बनाउनुहुन्छ तपाईँहरूले?
हामी उहाँलाई यो विद्युत प्राधिकरण, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छ क्या, विद्युत प्राधिकरणमा कत्रो भ्रष्टाचार रहेछ त। 18 घन्टाको लोड सेडिङमा बस्न हामीलाई बाध्य बनाएको र कुलमान घिसिङले जब यहाँबाट छिरिसकेपछि त्यो लिकेजहरू कहाँ कहाँ छ सबै टाल्यो, त्यो भ्रष्टाचार कहाँ कहाँ छ सबै कुरालाई चाहिँ सहज गरेर लिएर आइसकेपछि यो त फाइदामा गयो नि त।
ओहो।
18 घन्टा लोड सेडिङ पनि मुक्त भयो, 50 अरबको चाहिँ वेतन पनि पुग्यो नि त, होइन? भनेपछि यो देश पनि त्योभन्दा कम छ त हो भनेर यहाँको नायक मात्रै होइन, विद्युत प्राधिकरणको नायक होइन, देशको नायक बनाउनुपर्छ कुलमान घिसिङलाई। यो विकृति विसङ्गति लुटेराहरूले कहाँ कहाँबाट हाम्रो देशलाई लिकेज गराएर भ्रष्टाचारमा मुक्त लिप्त भएर यिनीहरूलाई लखेट्नुको लागि चाहिँ कुलमान घिसिङ पनि लिडरसिपमा आउनुपर्छ, बालेन शाह पनि लिडरसिपमा आउनुपर्छ।
पनि सरकारले लोड सेडिङ चाहिँ हुन दिँदैनौँ भनिरहेको छ नि।
सरकारको स्वार्थ पुरा भएन होला, सरकारमा बस्ने होइन पदाधिकारी व्यक्तिहरूका स्वार्थ पुरा भएन होला, त्यो अलग कुरा हो। तर जुन किसिमले राम्रो काम गर्दा गर्दै हटाइयो होइन, कुरा लोड सेडिङ हुने र नहुनेको मात्रै पनि होइन, बेचिती जुन किसिमले हटाइयो, जुन किसिमको यहाँ कमिसनको खेल भइरहेछ, त्यो बक्यौता टिओडी मिटरको जुन ट्रङ्क एन्ड डेडिकेटेड लाइनको बक्यौताको पनि कुरा छ, त्यो पनि उठ्न पर्यो नि त। त्यो देश र जनताको पैसा हो नि, राष्ट्रको राजस्व हो नि, राष्ट्रको पैसा हो नि, तपाईँको पैसा हो, मेरो पैसा हो, सबै नेपालीको पैसा हो नि त होइन।
यो कुलमान घिसिङलाई चाहिँ असंवैधानिक तरिकाले हटाइयो भन्ने हो तपाईँको।
एकदमै बेचितीमै हटाइयो र
त्यसरी त कुलमान घिसिङ अब अदालत जान सक्छ नि त होइन, कानुनी आधारहरू छन्।
अदालत जान पाउँछ र हामीलाई आशा छ सम्मानित अदालतले उहाँलाई पुनर्बहाली गर्नेछ। सम्मानित अदालतले यो सर्वोच्च यो सडक आन्दोलन किनभने यो सरकारलाई थ्रेट दिन र प्रधानमन्त्री र ऊर्जा मन्त्री इभन प्रधानमन्त्रीले राजीनामा दिएपछि त सरकारै ढलिहाल्यो होइन, यो सरकारै परिवर्तन हुनुपर्छ भनेर यसरी बेथिति राजीनामा दिनुपर्छ।
यो सडक आन्दोलन चाहिँ किन छ? त्यो सम्भावना देख्नुहुन्छ तपाईँ प्रधानमन्त्रीले राजीनामा दिने?
यस बेथिति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ कतिसम्म जाल छेल छल कपट छ भने प्रवक्ता होइन, मन्त्री होइन, मन्त्री परिषदका प्रवक्ताले नै हटाइएको छैन भनिन्छ अनि हटाइन्छ।
तपाईँहरूले यो भन्दै गर्दा कुलमान घिसिङको प्रतिनिधित्व यहाँ देखेनौँ हामीले, कुलमान घिसिङलाई देखेनौँ नि।
उहाँ एकदम पीडामा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ होइन। र मैले अस्ति नै एउटा फोटो पनि लिएको थिएँ कुलमान घिसिङसँग होइन, र हामीले बुझेको पनि थियौँ क्या, हामीले यहाँ बसेर रोइला गर्नुको लागि, यहाँ बसेर उ गर्नुको लागि होइन, उहाँ आफैले छोडिदिनु लाग्नु भएको कि उहाँ आफै गलत गरेर चाहिँ विद्युत प्राधिकरणबाट निस्किनु नभए यो के त भनेर वाट चिन्ह त आइसकेको थियो।
हजुर।
हजुर के हो हजुर, यहाँ चाहिँ साँच्चीकै दुई सरकारको दुई तिहाईको दम्बले लखेट्नु लागेको हो कि तपाईँको गल्ती देखाएर तपाईँले निकाल्नु लाग्दाखेरि तपाईँको गल्ती चाहिँ के के छ त, के गल्ती गर्नु भएको हो त? तपाईँले के को आधारमा चाहिँ यहाँ गर्नु लागेको भन्दाखेरि उहाँले प्रश्न भन्नुभयो, मैले केही पनि गल्ती गरेको छैन, म तपाईँहरू जस्तो जनताको अगाडि आएर म आफ्नो सबै हात उठाएर तपाईँले मलाई सबै छानबिन गर्न सक्नुहुन्छ, तपाईँ जतिको स्वतन्त्र म पनि त्यत्तिकै स्वतन्त्र हो। यो स्टेटमेन्ट उहाँबाट आइसकेपछि वास्तवमा यिनीहरूलाई चाहिँ लखट्नुपर्छ भनेर हामी आएको हो।
उहाँको आशय यो पदबाट हट्ने पनि होइन, नेपाली जनताहरूको ढुकढुकीबाट पनि उहाँको हट्ने आशय छैन।
उहाँको एउटा कुरा चाहिँ के हो भने वास्तवमा नेपालमा कानुन नमरेको राज्य त हो, किनभने तपाईँको बालेन शाह साँच्चीकै एक्सनमा उत्रिँदै गर्दाखेरि न्यु रोडको विशाल बजारको जग्गामा पनि नेपाल सरकार यही दुई तिहाईको दम्बको चोरहरूले छ नि मुद्दा हाल्या हो सडक विभागले होइन, तर फैसला काठमाडौँ महानगरपालिकाको पक्षमा आयो क्या।
आयो।
भनेको मलाई त्यहाँनिर चाहिँ के छ भने मेरो देशमा कानुन चाहिँ मरेको छैन, त्यही भएर न्याय मरेको छैन, त्यही भएर म श्रीमान
न्याय मरेको छैन भन्ने हो। अब के हुन्छ तपाईँहरूको आन्दोलन? अब के गर्नुहुन्छ? कुलमान घिसिङलाई कहिले ल्याएर सुरुक्क यहाँ राख्नुहुन्छ?
होइन यसो गर्नु पर्यो, श्रीमान पक्ष मेरो यो आग्रह हो, दुधको दुध पानीको पानी छुट्याइदिनु होला। सायद त उहाँले त मुद्दा हालिसक्नु भयो होला मेरो विचारले होइन, र सही छानबिन भएर कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो। यहाँ
कुलमानलाई लिएर तपाईँहरू तयारी हुनुहुन्छ उहाँलाई फेरि स्वागत गर्न? पुनः स्वागत।
उहाँले आफ्नो काम सघाउनु परेन, यहाँ लात्ताले हानेर निकालेको कुलमान होइन, आफ्नो हिसाब किताब बुझाउनु परेन, आफ्नो त्यो ढुकुटीमा साँचो लाउनु परेन।
ओहो। सरकारले त उहाँलाई कमजोरी बनाएर निकालिरहेछ नि, सरकारले त उहाँलाई दोषी बनाएर निकालिरहेछ।
कस्तो कुरा गरेको यार हजुर, उहाँले त उहाँले दिनमा रात बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई सिङ्गापुर बनाउने कहिलेदेखि भने? आज मदन भण्डारीको चाहिँ त्यो बेला दिएको भाषण अहिले किन कुदेको त? वास्तवमा यहाँ भ्रष्टाचार यो देशको मुक्त नभएसम्म केही हुन्छ?
सिङ्गापुर बनाउँछु भन्ने भाषणले अन्डा बनाए क्या देशलाई?
सिङ्गापुर बनाएर पनि त्योभन्दा तलतिरको सोमालिया बनाइसक्यो। यिनीहरूको छ नि, यिनीहरूको कुरा नगर्नुहोस् है सर, हामीलाई एकदम तनाव हुन्छ, यिनीहरूको कुरा नगर्नुहोस्।
होइन, उहाँहरूले त काम गरिरहेछौँ भन्छन्, उहाँहरूले काम गरिरहेछौँ भन्छन्, जनताहरूको लागि काम गरिरहेछौँ भन्छन्।
के काम गर्नु? उहाँले आफ्नो नाता गोता कृपा मिज्यूको स्वास्नी, मिज्यूको महामितको स्वास्नी ल्याएर यहाँनिर संसद भवनमा हाल्ने, यहाँनिर पनि आफ्नो सालो सालो ल्याउने थाप्ने, यहाँ सबै उनीहरूले चाहिँ आफ्नो नातापात पितापात ल्याएर भरेका छन् होइन। यो नेपाल तिमीहरूको मात्रै हो, तिमीहरूको बाउको पिर्ता हो यो, हाम्रो चाहिँ होइन। अब नेपाली जनता के हेरेर बसेको? आउनुहोस् न सडकमा, के हामीलाई मात्रै बचाउने हो?
कुलमानजी आउनु पर्यो यहाँ।
कुलमानजी अब यहाँ उहाँले सर्वोच्चबाट चाहिँ न्यायालयलाई एकदमै बिन्ती छ, उहाँहरूको अब चाहिँ यो कानुन चाहिँ हामीले एकदमै आशा गरेको छौँ, कानुनवत उहाँ चाहिँ आउनुपर्छ, कानुनवत उहाँ आउनुपर्छ र उहाँको हिसाब किताब बयान गरेर त्यो ढुकुटीको चाबीहरू लगाइदिनुपर्छ। यिनीहरूले के पनि गर्न सक्छ, तोडफोड गरेर त्यहाँबाट लानु सक्छ। देशको होसियारीको लागि हामी जनता यहाँ आएको हौँ, हामी छोड्दैनौँ। अब
अन्तिममा छौँ, देशवासीलाई तपाईँको के छ अनुरोध?
18 घन्टा लोड सेडिङमा राखिएको तपाईँहरूलाई, हिजो तपाईँहरूको बालबच्चाहरू टुकी जीवनमा बिताएको, तपाईँ पनि टुकी लाइफमा बिताएर आज कुलमान घिसिङले यो उज्यालोमा राख्नलाई हरेक कुराहरू तपाईँ सहज रूपमा बस्नु भएको छ। तपाईँहरूलाई मेरो मेन र यहाँ आज के मेरो लागि कराउन आयो हो, मेरो घरको लागि म कराउन आयो हो, यो देश मेरो मात्रै हो। तपाईँहरूलाई चिर निद्रामा बस्ने तपाईँहरूको कारणले आज मेरो देशमा केपी ओली र शेरबहादुरलाई प्रधानमन्त्री कुरेर बसेका छौँ। अझै शेरबहादुरलाई 7औं 8औं चोटिको प्रधानमन्त्री कुरेर बस्नु, प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हो, उहाँहरूको आफन्तलाई पोस्नुको लागि मात्रै प्रधानमन्त्री हो। यो जनताले चाहेको प्रधानमन्त्री कहिले ल्याउने? अब हामी ल्याउँछौँ। यो आन्दोलन हामी अब निभाउँदैनौँ। भर्खर आगोको झिल्का हो। देशव्यापी हिसाबमा उहाँहरूले सोच्नु भयो होला यो 4-5 दिन कराउँछ थाक्छ, यो नेपालीको बानीहरू यस्तै हो, 3 दिन 4 दिन कराउँछ, यसका बल सबै सक्छ, त्यसपछि यो आउँछ भाइ भनेर यिनीहरू बसेको छ भने यो गलत फ्रेम दिमागबाट झिकिदिनुहोस्। यहाँनिर कुलमान घिसिङलाई अबको दिनमा हामी ऊर्जा मन्त्री, बालेनलाई प्रधानमन्त्री होइन, र यहाँ देशका नायकहरू हामीले जम्मा गरिसकेका छौँ र तिमीहरूलाई त्यो ठाउँमा बस्ने अधिकार छैन। अब
तपाईँले भन्दै हुनुहुन्थ्यो यी भ्रष्टहरूलाई चाहिँ कोच्ने जेल बनाइसक्यौँ भन्दै हुनुहुन्थ्यो, कता बन्दैछ यो कहाँ हो?
होइन, एकछिन होइन, यस्तो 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 उहाँहरूलाई एकछिन है, तपाईँहरूलाई चाहिँ उहाँहरूलाई बनाउने जेल टेन्सनै छैन है। उहाँहरूलाई यहाँ भ्यू टावर देखाउनुहोस्, यहाँ पनि ल्याएर, तर यति सुविधा सम्पन्न ठाउँमा यहाँहरू बस्न पाउनुहुन्न। हामीले अहिले हर्क सम्मानज्यूलाई पनि भनेका छौँ, धरान 34 वर्ष बनेन नबन्नुहोस् न त, यो 3 महिना अड्किँदा 3 वर्ष अड्किँदा के फरक पर्छ? तपाईँले त्यहाँकोलाई जन श्रमदान लगाइराख्नु भएको छ, ढुङ्गा बोकाइराख्नु भएको छ क्या। तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ के के बनाउनु हो त्यहाँ ठाउँ दिँदै गर्नुहोस्, ढुङ्गा बोकाउने त्यहाँनिर कुलो लाने सबै यहाँ नेताहरूलाई लिएर आउँछ हामी, यिनीहरूलाई त्यहाँ काम लगाउने हो। यो बढी नै पाप गर्ने मान्छेहरूलाई त त्यहाँ धरानमा पनि गर्मी त कम छैन, हेर्नुहोस् कमसेकम 42, 30, 40 डिग्रीकोमा छ नि, यिनीहरूलाई ढुङ्गा बोकाउने हो। यो भ्रष्टाचारी दिमाग भएको जुन नेताहरू छ नि, युवा नेताहरू भनेको छ, नेपाली काङ्ग्रेस एमाले 50-55को युवा नेता छ, सबैलाई भ्रष्टाचारी गरेको जतिलाई प्रुफ भएपछि यिनीहरूलाई सुरुङमा खन्नु लाउने हो। र यिनीहरूलाई जावला खेलमा चाहिँ ठुलो खालको चिडियाखाना छ, त्यो चिडियाखानामा ए क्लास बी क्लास खालको भ्रष्टाचार हेरेर त्यहाँनिर चाहिँ हामी के गर्छौँ, सजाएर राख्छौँ चिडियाखानामा। र जसलाई ठुलो अलिक देश पुरै लुटेको नेतालाई चाहिँ छ नि 1500 2000को टिकट राख्छु, त्यसलाई हेर्ने, त्यहाँ जाने, एक एक थुक्ने अनि टिकट काट्ने जाने, त्यो पैसाले पनि देशै निर्माण बनाउने हो। यिनीहरूलाई धेरै त गर्नु हुँदैन, 8 घन्टा चाहिँ उभिएर बस्ने ड्युटी लाउँछ हामीले।
पुलिस प्रशासनले तपाईँलाई अलिअलि हातपात पनि गर्यो, के भन्न चाहनुहुन्छ पुलिस प्रशासनलाई?
होइन, उहाँहरूको लागि पनि लड्या हौँ हामी, हाम्रो सुरक्षाकर्मीको लागि पनि लड्या हौँ है। सुरक्षाकर्मीको लागि किन लड्या हो भने उहाँहरूको दिनचर्या एकदम दयनीय छ, उहाँको बालबच्चा एकदमै दयनीय छ, उहाँको तलब भत्ताले उहाँको बालबच्चाको चाहिँ त्यो फी तिर्न पनि पुगिरहेको छैन। धेरैजना सुरक्षाकर्मी साथीहरू छ नि अहिले जागिर छोडेर विदेशी भूमिमा जान बाध्य बनाएको छ। कसले? यही दुई तिहाईको दम्बले, यही भ्रष्टाचारी सरकारहरूले। त्यसले गर्दाखेरि तपाईँको उचित उपचार, तपाईँको उचित खानपिन, तपाईँको उचित शिक्षाको लागि पनि हामी लडेका छौँ। यो देशको तपाईँले चाहिँ सुरक्षा गर्दै गर्दाखेरि तपाईँको परिवार पनि सुरक्षित होस्। तपाईँलाई परिवारको कारणले गर्दाखेरि तपाईँ यहाँ डन्डा बोकेर बस्दै गर्दा घरमा तपाईँको पनि कलह छ, तपाईँको घरमा पनि ग्यास सिद्धिएको छ, तपाईँको घरमा पनि चामल सिद्धिएको छ। त्यसैको निम्ति पनि हामी आएका छौँ। त्यो चामल सिद्ध्याउने, त्यो ग्यास सिद्ध्याउने, त्यो संसार सिद्ध्याउने छ नि यहाँ नेताहरू छन्, त्यसैको संरक्षण गरेर तपाईँहरू यहाँ बस्नु भएको छ कि? कसम तपाईँको मनमा हरि छ, तपाईँको मनमा धम्म छ भने त्यसको निम्ति लड्न आएको अझ श्रेष्ठ हो।
डन्डा त्यो नेताको टाउकोमा हान्नु होला। हाम्रो टाउकोमा तपाईँको डन्डा आयो भने तपाईँलाई घोर नेपाल आमाले सराप्नेछ, पाप लाग्नेछ तपाईँलाई, कहिले पनि तपाईँले शान्ति मिलाउने छैन। यो चाहिँ मेरो सुरक्षाकर्मी दाजुभाइले भनेर भन्नु।
कतिसम्म झुटो बोलिया छ
चौतर्फी विरोध सुनिन्छ। काङ्ग्रेसकै महामन्त्रीहरूले विरोध गरिरहनु भएको छ, रासोपाले विरोध गरिरहेको छ, माओवादीले विरोध गरिरहेको छ, सडकमा आइरहेको छ।
त्यो होइन। हेर्नुहोस्, काङ्ग्रेस, माओवादी, रासोपा यी सबै पनि फटानै निक्ले। यी सबै दलको विकल्पमा अब जनता हिँड्नुपर्छ है। किनभने काङ्ग्रेसको यदि विमति थियो भने ल त्यो ऊर्जा मन्त्रीलाई बर्खास्त गरेर देखाउनु त, काङ्ग्रेसको मन्त्री हो नि त। काङ्ग्रेस पार्टीको होइन सहमति नहुँदा नहुँदै जबरजस्ती यदि ऊर्जा मन्त्रीले हटाएको भए ऊर्जा मन्त्रीलाई फिर्ता बोलाउनु पर्छ नि त। गगन थापा, विश्वप्रकाशजीहरूले फेसबुकमा स्ट्याटस राखेर मिडियामा बोल्दैमा हुँदैन, काम गरेर देखाऊ। त्यसो भए त्यो ऊर्जा मन्त्रीलाई फिर्ता बोलाएर देखाउनु त होइन, अथवा यो सरकार छोडेर देखाउनु त। प्रधानमन्त्रीले जबरजस्ती गरे हो भने सरकारबाट हटेर देखाउनु पर्यो नि त। हामी जनताको साथमा छौँ, कुलमानको साथमा छौँ, मुखले बोलेर हुँदैन। सरकार छोड्न सक्नु पर्यो। यदि ऊर्जा मन्त्रीले गरे हो भने ऊर्जा मन्त्रीलाई हटाउन सक्नु पर्यो नि त होइन। जनतालाई दिग्भ्रमित पार्ने यो एउटा शब्दजाल मात्रै हो। यसरी नै पटक पटक यी नेताहरू, यी दलले झुकाएको भएरै जनता आज यसरी स्वतःस्फूर्त रूपमा आएको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।